आज शरीरप्रतिको सजगताको ध्यानको अभ्यासको क्रममा शरीरका प्रत्येक संवेदना महसुस गर्ने क्रममा मेरो आज्ञाचक्रमा भित्रबाट केही केही वस्तुले तानिरहेको जस्तो भइरह्यो। जब ध्यान सक्न गुरुदेवले भन्नुभयो र बसेपछि पनि मलाई त्यो निरन्तर भइ नै रह्यो। मैले पुनः आँखा बन्द गरी त्यो तानेको बिन्दुलाई नै हेरिरहेँ। तब मेरो शरीर सबै हरायो, केवल आज्ञाचक्र मात्र रहेको अनुभव भयो। यो के भएको होला? यो एउटै कुरा भएको हो, तपाईमाथि आशिषको वर्षा भएको हो। तपाईलाई जे भएको छ त्यो कुनै शब्दले व्याख्या गर्न सक्दैन। र सजगतालाई जसले साधना बनाउन थाल्छ, हरेक व्यक्तिको जीवनमा यही आशिष आउनेछ। जुन प्रश्नकर्तालाई भयो, उहाँको भनाइ चाहिँ हेर्नुहोस् त, सजगता सजग हुँदाहुँदै आज्ञा चक्रमा केहीले तानेको अनुभूति भयो। तान्नु भनेको के हो? संवेदनाको अनुभूति भयो। संवेदनाको केन्द्र हो आज्ञा चक्र, सबै संवेदनाहरूको केन्द्र। तेस्रो नेत्र शिवनेत्र संवेदनाको केन्द्र हो। त्यहाँनिर खिचाउ महसुस भयो। त्यो खिचाउ जुन छ नि, ध्यान दिनुहोस् त, त्यो खिचाउ के हो? जेलाई कृष्ण भनिन्छ, के हो त्यो कृष्ण? आकृष्ट एति कृष्ण, जेले आकर्षित गर्छ उही कृष्ण हो। हामीले व्यक्ति भन्ठान्यौँ, व्यक्ति त एउटा बिम्ब हो, भगवान छ कृष्ण। तर तपाईँभित्र जेले तान्छ, जेले खिच्दछ, ऊ कृष्ण हो। त्यो कृष्णत्वको पहिलो बाजा बज्न थाल्यो। अब आउन थाल्यो त्यो पाहुना तपाईँको जीवनमा, उसले पुकार्न थाल्यो, भित्रबाट भाग्योदय हुन थाल्यो। भाग्य शब्द पनि गजब छ संस्कृतमा। भाग्यमानी त्यो व्यक्तिलाई भनिन्छ जसले भगवान भेट्यो, किनभने भगवान बिना भाग्यको उदय नै हुँदैन भन्ने ऋषिहरूको ठम्याइ हो। किनभने अरू जम्मै कुरा कम्प केन्द्रका हुन्, बहिर्जगतका हुन्। बहिर्जगतको विषयले तपाईँको भाग्य कसरी खुल्छ? त्यो त आउँछ जान्छ। जुन सम्पत्ति आयो र मृत्युको बेलामा मसँग रहेन, त्यो त विपत्ति बन्छ। राम्रोसँग मर्न पनि दिन्न त्यसले। यत्रो सम्पत्ति छोडेर जानुपर्ने भयो, भोगै नगरिकन जानुपर्ने भयो भनेर झन् बढी मान्छे बडो पीडित, चिन्तित, तनावग्रस्त, मर्न बडो गाह्रो। कति गाह्रो हुन्छ हेर्नु त। धन सम्पत्ति कमाउन गाह्रो, कमाएपछि जोगाउन गाह्रो, जोगाएपछि मर्ने बेलामा झन् गाह्रो। त त्यो जबरजस्ती मर्नु पर्थ्यो। त त्यो सम्पत्ति असली सम्पत्ति होइन, बहिर्जगतको सम्पत्ति हामीलाई चाहिन्छ, सुख सुविधा हो, जम्मा गर्नुपर्छ, तर त्यसको मोहमा पर्नु हुँदैन। आफ्नो सजगता सम्पत्तिप्रति धेरै बनाउनु हुँदैन। सजगता त मभित्र रहेको सम्पत्तिको पनि मालिक जो छ ऊप्रति सजगता बनिरहोस्। त्यही भएर ईश्वरलाई के भनियो? पुरुषोत्तम भनियो। हेर्नुहोस् त, भगवानलाई पुरुषोत्तम भनेको के हो? पुर भनेको गाउँ, यो 100 अरब कोशिकाहरूको गाउँ हो। यो गाउँभित्र जो बस्दछ, जसले यो गाउँलाई स्थिर राखेको छ, हेर्नुहोस् त, 100 अरब कोशिकाहरूको सङ्गठन चलाइरहेको छ जसले म भित्र बसेर। त्यति कर्मचारी कहाँ छन् भन्नुहोस् त? 100 अरब र कुनै कसैसँग झगडा गर्दैन। हेर्नु त कति मिलेर बसेका छन्। हातले हातको काम गरेको छ, आँखाले आँखाको काम गरेको छ, मुखले मुखको काम गरेको छ, पेटले पेटको काम गरेको छ। लौ न मैले पचाउन सकिनँ, एकछिन पचाइदिनुहोस् न भनेर पेटले घुँडालाई भनेको सुन्नुभएको छ? कुनै दिन तपाईँको पेटले, तपाईँले केरा खानुभएछ, यो केरा चाहिँ थाहा छैन मैले यसलाई रगत बनाउने कि पचाएर दिसा पिसाब बनाएर फाल्ने हो कि यो केरालाई आँखा बनाएर आँखामा पठाउने हो कि मस्तिष्कको कोशिका बनाउने हो कि यो केराबाट गोडा बनाउने हो कि नङ बनाउने हो कि कपाल बनाउने हो कि कफ बनाउने हो कि भनेर सोधेको छ? किन सोध्दैन भने नि तपाईँलाई कसैले भरोसा गर्दैन, यो बुझ्नु होला।
भरोसा भित्रको पुरुषलाई गर्छ। पुरुष भनेको लोग्ने मान्छे होइन, यो पुर हो, गाउँ हो, 100 अरब कोशिकाको गाउँ। त्यसभित्र जो बसेको छ पुर, उस पुरको मालिक, यो गाउँको मालिक जो हो, त्यो आत्मतत्व जसलाई पुरुष भनिन्छ, उसलाई भरोसा गर्छ। त्यही भएर तपाईँ शरीरप्रति जब सजग हुन थाल्नुभयो, तपाईँको सजगता गहिरिन थाल्यो। सजगताको प्रथम बिन्दु, सजगता कहाँबाट प्रारम्भ हुन्छ? आज्ञाचक्रबाट प्रारम्भ हुन्छ। अनि तपाईँको सजगताको स्रोत नै सक्रिय हुन थाल्यो, त्यहाँ खिचाव महसुस हुन थाल्यो। र कति राम्रो अनुभव, एकछिनपछि के भयो त? आज्ञाचक्र मात्रै छ, शरीर केही पनि छैन अरू। के हो यो? शून्यता हुन थाल्यो। सजगतापछिको दोस्रो चरण के हो? शून्यता। अरू केही पनि छैन, अब सकियो। के हो त शून्यता? सजगतामा विषय हुन्छ, शून्यतामा विषय पनि हुँदैन। मेरो शरीर सबै हरायो, केवल आज्ञाचक्र मात्र अनुभव भयो। अहिले त अझ पनि एकाग्रता छ, पुरै शून्यता भएको छैन। हेर्दै जानुहोला, बिस्तारै त्यो आज्ञाचक्र पनि हराउँछ। अहिले आज्ञाचक्रसँग रहनुहोस्, जे रह्यो त्यसप्रति सजग हुनुहोस्। एउटा यस्तो बिन्दु आउनेछ जब तपाईँ सजग चाहिँ हुनुहुन्छ, तर विषय चाहिँ केही पनि हुँदैन। अहिले तपाईँको चेतना टर्च लाइट जस्तो बनेको छ, कुनै एउटा विषयलाई प्रकाशित गरिरहेको छ, त्यो आज्ञाचक्रलाई प्रकाशित गरिरहेको छ तपाईँभित्रको चेतनाले। जेलाई प्रकाशित गर्यो त्यही मात्रै थाहा पाइन्छ। तपाईँको चेतनाले तपाईँको आज्ञाचक्रलाई प्रकाशित गरेको छ, त्यो यसमा एक विषयमा अग्र भएको छ, त्यो एक विषयलाई अग्रता दिएको छ, एकाग्र भएको छ। ध्यान एकाग्रता होइन, ध्यान त समग्रता हो। एउटा यस्तो बिन्दु आउँछ जब आज्ञा चक्रलाई पनि प्रकाशित गर्न छोडिदिन्छ तपाईँको सजगताले। त्यतिखेर त्यो सजगता स्वयं प्रकाशित हुन्छ, आफै प्रकाशित हुन्छ, अरू केही विषय नै रहँदैन। त्यो घडीको प्रतीक्षा गर्नुहोस्। यसै प्रतीक्षा गरेर नबस्नुहोस्, साधना गर्नुहोस्। त्यो आफै आउँदैन, आउँछ तर कति जन्मपछि आउँछ। साधनाले के गर्छ? जन्म जन्मको यात्रालाई छिटो बनाइदिन्छ, स्पिड अप गरिदिन्छ। साधनाको काम जीवनमा गति ल्याउनु हो, त्वरा ल्याउनु हो। तपाईँ जीवन विज्ञान नआए पनि कुनै न कुनै जन्ममा मुक्त हुनुहुनेछ। हरेक व्यक्ति मुक्तिमा प्रवेश गर्छ, हरेक व्यक्तिको नियति हो त्यो। कुनै न कुनै घडी हाम्रो जीवनमा बाजा बज्नेछ। त्यो यही जन्ममा हुनसक्छ, दसौँ हजार भविष्यका जन्मपछि हुनसक्छ। तर बिचमा यति धेरै दुःख किन पाउने क्या? त्यो मुक्ति तपाईँ अहिले आर्जन गर्नुहोस् न। साधनाले त्यो मुक्तिलाई छिटो बनाइदिन्छ। साधना कस्तो हो भने मान्नुहोस्, कोही व्यक्ति यहाँ आयो यो कोठामा, उसको आँखा एकदम सानो छ, थोरै मात्रै देख्छ अरे। त्यो व्यक्तिले पहिले त्यहाँ प्रवेश गर्यो, एकजना मान्छे देख्यो, यही मात्रै रहेछ भन्छ। अलि यता आयो, अर्को मान्छे देख्यो, अलि यता कुर्सी देख्यो, अलि यता बत्ती देख्यो, र धेरै दिनपछि देख्दै देख्दै गयो, अलि अगाडि बढ्यो, पुरानो बिर्सियो, ए यस्तो यस्तो रहेछ भन्दै नयाँ नयाँ कुरा हेरिरहेछ। तर अब उसलाई कति समय लाग्छ भन्नुहोस् त यो भवनलाई पुरै अध्ययन गर्न? बिस्तारै उसको गति स्पिड बिस्तारै छ भने। तर कोही व्यक्ति आएर यसरी हेऱ्यो भने के देख्छ? सबै छर्लङ्गै एकै ठाउँ देख्छ। साधना के हो? त्यो विहङ्गम दृष्टि हो। त्यो सबै कुरा एकैपटक बर्ड्स I view, विहङ्गम दृष्टि हो साधना। एकैपटक सबै कुरा स्वाट्ट देख्नुभयो। अब जन्म जन्म मेहनत गर्नुपर्ने जरुरी रहेन। भविष्यका जन्महरूको अनुभूति पनि तपाईँलाई साधनाले यही जन्ममा दिन्छ। सबै कुरा एक ठाउँमा आउँछ। त्यो बाटो हामी हिँडिरहेका छौँ।
त्यसकारणले खुब उत्साहका साथ खुब रमाइलो गर्दै अगाडि साधना गर्नुहोस्।